आज 2082 साल मङ्सिर महिनाको 8 गते सोमबार। अहिले म उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकाको यो वार्ड नम्बर यो 9 ज्यामिरे, यो मदन भण्डारी सभा हल नजिक, मदन भण्डारी लोकमार्ग नजिकै रहेको यो सडकमा छु। र एकछिन ल यहाँ यो तिरुगा पुलमा चाहिँ यो होम पाइप राखेपछि यहाँको स्थानीयहरूले सुविधा पाएको छ।
हजुर सर,
यो तपाईँ कहाँ यो सिटी चलाउनुहुन्छ?
म हडिया बेलटार गाईघाट फतेपुर।
यो अहिले यो बन्नु यो नबन्दाखेरि कहाँबाट कुदाउनुहुन्थ्यो?
यो नबन्दा यहीँ खोलाको पारीसम्म, यो बनेपछि सहज छ अहिले।
सहज भएको छ है।
हजुर, मेरो मन कुमार कार्की सर।
के नाम तपाईँको? ल हस्, धन्यवाद। ल हस्, ल ओके, ल हस्।
भरे उमा हेर्छु है सर, म त बुद्धिबहादुर राई।
हो चिन्नुहुँदो रहेछ। ल हस्, यहाँको पनि मैले अलिकति प्रतिक्रिया। यहाँको शुभ नाम के निरोला?
टिका निरौला, टिका निरौला।
टिको निरोला। स्थानीय सरकारले यो तिरुगामा यति समस्या थियो, यो जुन कार्य गरेछ नि, यहाँ के छ प्रतिक्रिया?
होइन, अब यो यसलाई चाहिँ के भन्छ, अब टेम्पोररी समस्या त अब समाधान हुन्छ होइन। अब स्थानीय निकायले अब गर्न सक्ने पनि यही नै हो, अब यहाँभन्दा ठुलो त गर्न सक्दैन।
हो हो
अब पर्मानेन्टली चाहिँ अब यो देशमा अब के भन्ने, अब नेताहरू आउँछन् होइन, अब कहिले डिपिआरको कुरा गर्छन्, कहिले के कुरा गरेर जनतालाई चाहिँ अब ललिपप दिएका हुन्छन्। अब यो अलिकति पानी पऱ्यो भने भत्किहाल्छ होइन।
भत्किहाल्छ। तर यसको अहिले जति सक्नु स्थानीय सरकारले गरेको।
दीर्घकालीन चाहिँ अब यसो स्थानीय सरकारलाई त अब यो जे होस् आवागमनको लागि सहजताको छ त्यसको लागि।
हस्, धन्यवाद। अहिले हामी यो जुन तिरुगा नदीमा अस्थायी रूपमा यसरी होम पाइप राखेर चाहिँ गरेको छ। अहिले यो होम पाइप राखेसँगै चाहिँ यसरी सवारी साधनहरू चाहिँ आवतजात गरेछ। अहिले हामी यो चौदण्डीगढी नगरपालिकाको वार्ड नम्बर 9 ज्यामिरेको वडा कार्यालय हो र त्यहाँदेखि अहिले यो जुन बाटोमा होइन माटो लगाएर यसरी बाटोमा छ र हडिया यो होइन चौदण्डीगढी नगरपालिकाको वडा नम्बर 9 हडिया, वडा नम्बर 10 हडिया, तिरुगा नगरपालिकाको वार्ड नम्बर 1, 2 का स्थानीयहरूलाई यो बनाएसँगै सहज भएको छ। हेर्नुहोस्, यसरी होम पाइप बनाएर यो पानी आवजात गर्नलाई सहज बनाएको छ। हेर्न सकिन्छ। अहिले हडियावासीहरूलाई आवजात गर्न अहिले माथि हामी यो डुङ्गा पनि देख्न सक्छौँ। अब यो डुङ्गा पनि एक हप्ता अघिसम्म यहाँ यो तिरुगाले होइन यहाँका नागरिकहरूलाई बहुत समस्या बनाएको थियो। अहिले चाहिँ यसको सहज भएको छ। यसरी सवारी साधनहरू चाहिँ आवजात गर्न सक्छ। वडाध्यक्ष प्रकाश राउतका अनुसार यो वार्षिक रूपमा 2 लाख रुपियाँ जति यो होम पाइप लाउनलाई यसरी खर्च पर्छ र स्थानीयहरूलाई ठुलो राहत मिलेको छ।